नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनु भएको छ। म प्रहलाद चन्द्र घिमिरे। अब शीर्षकबाट यहाँहरूलाई थाहा भयो हामी के विषयमा कुराकानी गर्दैछौँ र कोसँग भन्ने कुरा हो। नेपाल आइडल सिजन 2 यति बेला चर्चामा छ। त्योभन्दा बढी चर्चा छ पोखराको। योभन्दा अगाडिको नेपाल आइडलको विजेता पोखरा, यस वर्ष पनि पोखराले आइडलको उपाधि दोहोऱ्याउनुपर्छ, सँगसँगै महिलाले यसपालिको आइडल जित्नुपर्छ। पहिलोचोटि पुरुषले जितेको आइडल यसपालि महिलाले जित्नुपर्छ। त्यो खालको क्याम्पेन भइरहेको छ। तपाईँ जो निलिमाको समर्थक हुनुहुन्छ, तपाईँहरूले यिनै यस्तै विषयमा दाबी गरिरहनु भएको छ कि नेपाल आइडल निलिमाले जित्नुपर्छ। त्यति मात्रै होइन, पोखराबाट जसरी सङ्गीतको उदय भएको छ, जसरी विकास भएको छ, यसलाई पनि प्रतियोगिताहरूमा भाग लिने व्यक्ति र उनीहरूले पाएको उपलब्धिलाई हेर्न थालिएको छ। नेपाल आइडल मात्रै होइन, यो सँगसँगै नेपालमा अहिले चलिरहेको अर्को रियालिटी सोमा पनि पोखराको दावेदारी त्यत्तिकै महत्त्वपूर्ण हिसाबमा, त्यत्तिकै दबदबा हिसाबमा प्रस्तुत भइरहेको छ भोइस अफ नेपालमा। आज चाहिँ हामीले निलिमाको विषयमा कुराकानी गर्छौँ। टप 8 बाट टप 7 अनि अगाडिको यात्रा कस्तो देख्नुहुन्छ उहाँको गुरुले, किनकि लगभग लगभग गुरुहरूलाई थाहा हुन्छ कि यसको क्षमता यति छ र ऊ योसम्म जान सक्छ। अरू प्रतिस्पर्धी रूप पनि उहाँले हेरिरहनु भएको छ। आफैमा सर्जक, गायक, लामो समयदेखि उहाँसँग मेरो आत्मीयता छ। रेडियो सफलतामा हुँदादेखि देवेन्द्र छेत्री हामी लगभग लगभग हाम्रो आत्मीयता थियो, तर यो बिचमा हामी अलिकति छुट्यौँ। आज निलिमाको कारण करणजीसँग मेरो भेट भएको छ। जोजिजु म्युजिक सेन्टरमा बसेर पल्याटी कसेर हार्मोनियम अगाडि राखेर आज हामी कुराकानी गर्छौँ निलिमाको विषयमा, समग्र नेपाल आइडलको विषयमा र उहाँको करियरको विषयमा पनि। कारण तामाङजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रहलाद सरलाई।
यो नेपाल आइडलले लामो समय हाम्रो मित्रतामा ग्याप रहेको आज निलिमा र नेपाल आइडलले भेट गराइदियो है, संजोग मान्नुपर्छ।
त्यसै एकदमै हजुर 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 एकदम
अब तपाईँको म्युजिकल करियरको विषय थोरै जोडौँ, त्यस पछाडि हामी नेपाल आइडल अनि निलिमाको विषयतर्फ लागौँला।
हजुर हुन्छ। अब म्युजिक करियर, मेरो म्युजिक करियर भन्दाखेरि अब तपाईँले अब मेरो करियरको बारेमा सोध्दै हुनुहुन्छ होइन। अब म पनि एउटा सङ्घर्ष गरेँ, म्युजिकमा सङ्घर्ष गरेको व्यक्ति हो होइन। अब मैले मेरो खास जन्म घर प्युठानमा हो र प्युठानमा जन्मेँ हुर्किएँ। त्यसपछि अब म 16 वर्षको हुने क्रममा अब त्यतिखेर हल्का द्वन्द्वकालीन अवस्था थियो। त्यो बेलामा म चाहिँ अलिकति पढाइलाई अलि असर भएको कारणले गाउँमा म चाहिँ यता पोखरा छिरेँ र त्यस पोखरा छिरे पछाडि म आफ्नो पढाइसँगै अब म्युजिकलाई निरन्तर रूपमा सिक्दै अब आफ्नो गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा अब सुरुमा मैले गाउँबाट लोकगीत गाउने हिसाबले लोकगीतको एल्बमहरू थुप्रै बजारमा लिएँ र लोकगीतबाट कारण तामाङ एउटा लोकगायक हो भनेर एउटा चिन्ह सफल पनि बजारमा छ, सबैले चिन्नुहुन्छ। र एउटा सङ्गीत सिक्दै आउने क्रममा लगभग पोखरामा अब हुन त मेरो त्यो क्वालिटी नहोला होइन, र एउटा आवाजको क्वालिटी नहोला, तर पनि अब म्युजिकको हल्का बुझाइको हिसाबले त्यो सिक्ने क्रममा अब पोखरामा चाहिँ सिक्स इयर लेभलसम्म एउटा बाटो खोल्ने भनेको एउटा सुरुको स्टुडेन्ट म आफै नै हो। र सँगै एउटा चाहिँ हाम्रो रश्मि अमात्य भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ फोर्थ इयरदेखि मसँगै हुनुहुन्थ्यो। सिक्स इयरको भनेको चाहिँ अब म्युजिकमा पोखराबाट अहिलेसम्म कसैले नगरेको जुन म्युजिकमा चाहिँ त्यो एउटा चाहिँ ढोका हामीले खोल्यौँ होइन। र के छ भने म्युजिक पनि एउटा स्कुलको जस्तै पढाइ हो। म्युजिक पनि हामी जस्तो गीत गाउन ठुलो कुरो होइन, एउटा बजाउन ठुलो कुरो होइन। म्युजिकको हरेक कुरा हामी अध्ययन गर्नको लागि, म्युजिक पढ्नको लागि पनि हामीले म्युजिकको बारेमा बुझ्नको लागि म्युजिकलाई पढ्नुपर्ने हुन्छ भन्ने त्यो मेरो एउटा चाहिँ सोच विचार सानैदेखि म म्युजिक सिक्छु भन्ने जुन लक्ष्य थियो त्यो लिएर मैले चाहिँ पोखरामा आएर सङ्घर्ष गरेँ। जुन हिसाब पहिला पोखरामा म्युजिकको इक्जाम पनि हुन्थेन, जुन म्युजिकको इक्जाम दिनको लागि काठमाडौँ कि चाहिँ हामी उहाँ दार्जिलिङ जानुपर्ने अवस्था थियो। र अब उहाँ जाने क्रममा हामी त्यो इक्जाम दिन जाँदा काठमाडौँ दार्जिलिङ जाँदाखेरि हामी धेरै म्याक्सिमम् खर्च आउने र हामी इक्जाम दिनुपर्छ। पोखरा पनि एउटा अब काठमाडौँ पछिको ठुलो म्युजिकको राजधानी पोखरा हो होइन। अहिले पछिल्लो क्रममा हेर्ने हो भने त अझ काठमाडौँभन्दा ठुलो जस्तो देखेला जस्तो भइरहेको छ, किन यो क्षेत्रको हिसाबले हामी समग्र काठमाडौँ नै हो, तर पनि यो क्षेत्रको हिसाबले पोखरा धेरै अगाडि छ र पोखरामा यत्रोजना चाहिँ म्युजिक सिक्ने चाहिँ अब स्टुडेन्ट छन्, सबै विद्यार्थीहरू धेरैजना यत्रोजना हुन्छ भने हामीलाई चाहिँ त्यो इक्जाम दिने मान्छे गुरुहरू चाहिँ हामी पोखरामै किन भित्राउन सक्दैनौँ भन्ने आवाजहरू उठाउने क्रममा लगभग हाम्रो पोखरामा चाहिँ त्यो म्युजिकको इक्जाम दिने एउटा सिस्टम बसालियो। त्यस पछाडि चाहिँ अहिले म्युजिकको इक्जाम हाम्रो पोखराबाट हामी प्रत्येक वर्ष दिँदै आइरहेका छौँ। पहिला अब थ्योरिकल हुन्छ, त्यसपछि प्र्याक्टिकल हुन्छ। त्यो म्युजिकको पनि अब हाम्रो फर्स्ट इयर सेकेन्ड इयर अब हामी त्यो लेभलले हामी गइरहेको हुन्छौँ। त्यो सिस्टम बसेको छ र त्यो सिस्टम बसाल्नको लागि मेरो पनि केही भूमिका चाहिँ मैले भनिसकेको छ।
जस्तो अब कारण तामाङ म्युजिक करियरको कुराकानी गर्दा मैले पहिलो प्रश्न नै अलिकति कस्तो खालको हो जस्तो सोधेँ जस्तो लाग्यो होइन, तपाईँहरूलाई हेर्ने मान्छेलाई पनि लाग्छ। मैले गर्न खोजेको के हो भने आज कारण तामाङलाई जोडेर कोही व्यक्ति म्युजिक करियरमा लागिरहेको छ, उसलाई हेरेर लागिरहेको छ, उसको सिको गर्न लागिरहेको छ, उसँग सिकेर म केही गर्छु भनेर लागिरहेको छ, त्यसकारण आज निलिमा पनि नेपाल आइडलको होइन यो अवस्थामा पुगिरहेको छ। तर कारण तामाङ आफ्नै करियरको विषयमा के भन्छ, यो पनि महत्त्वपूर्ण विषय थियो, किनकि आजको सन्दर्भमा अब यहाँले पछिल्लो समय यो लोकबाट अलिकति सङ्गीत को विधा पनि परिवर्तन पनि गर्नुभएको छ। के पाउनुहुन्छ पोखरामा? हुन त अघि नै पनि भन्नुभयो इक्जामहरू दिने एउटा धेरै विकासहरू भइरहेछ होइन, तपाईँले विधा चेन्ज गरिरहँदाखेरि यो क्षेत्र चाहिँ, यो पश्चिमको क्षेत्र चाहिँ अलिकति लोक नै प्रभावित, बढी लोकगीतहरू नै मनपर्ने, तिनै गाउँठाउँका गाउँ बेसी गरेकै कुराहरू मनपर्ने हो भनेर भन्छन्। तर तपाईँको आज विद्यार्थी जुन ठाउँमा पुगिरहेछ र जब तपाईँले समातेको जुन विधा छ त्यो पनि महत्त्वपूर्ण छ। यी दुईटालाई चाहिँ तपाईँले चाहिँ कम्पेरिजन गर्दाखेरि के पाउनुहुन्छ?
एकदमै अब मैले भनिसकेँ, पहिला अब लोकगीत गाउने मान्छे हो, पछि आएर म्युजिक सिक्दै जाने क्रममा अब हामीले त्यहाँभित्र धेरै कुराहरू बुझ्यौँ होइन। लोकगीत गाउने क्रममा हामी यो प्रकारको आवाजहरू युज गर्नुपर्छ, यो प्रकारको टोनहरू युज गर्नुपर्छ भन्ने कुराहरू सिकेपछि बुझियो। त्यसपछि अब हामी पप गाउने, आधुनिक गाउने क्रममा चाहिँ यो खालका ट्युनिङहरू निकाल्नुपर्छ, यो खालको रियाजहरू गर्नुपर्छ होइन, यसरी जानुपर्छ भन्ने कुराहरू हामी त्यसरी बुझ्यौँ। त्यो कारणले गर्दाखेरि पनि हामी यो हरेक विधाहरूको विषय बुझेको हिसाबले अब लोक त हामी गाउँबाटै गाउँदै आइन्थ्यो, अनि बजारमा झरिसके पछाडि अब मैले आधुनिक पनि गाउन सुरु गरेँ। कति ठाउँमा अब आधुनिक गीतहरू गाएर म प्रथम पनि भएको धेरै ठाउँमा छ र जोजी म्युजिक स्कुलमा जोडिनुको कारण पनि त्यही छ। रेड पोखरा एफएममा चाहिँ यो 9 बजेपछिको खुला मञ्च कार्यक्रम हुन्थ्यो, जहाँ त्यस कार्यक्रममा म विनर भएर यहाँ चाहिँ 3 महिनाको फ्री कोर्स सिक्नको लागि यहाँ आएको थिएँ। योभन्दा पहिला मैले हाम्रो लाक्पा लामा गुरुसँग मैले सिक्थेँ शारदा सङ्गीतालयमा, अनि त्यो फ्री कोर्स पाएपछि चाहिँ म यहाँ सिक्न आएको। त्यहाँदेखि चाहिँ मेरो यहाँ एउटा जोजी म्युजिक स्कुलसँग पनि मेरो सम्बन्ध जोडियो र अहिलेसम्म त्यहाँ त्यति बेला सिक्न आयो र अहिले सिकाउने क्रममा छु। ल मैले 5 वर्ष भयो सिकाउन लागेको र यो सिकाउने क्रममा अब सिक्ने क्रममा धेरै कुराहरू बुझ्ने क्रममा चाहिँ अब लोक, आधुनिक, पप यी गीतहरूलाई यो धारले जानुपर्छ भन्ने एउटा बुझाइको हिसाबले मैले अहिले लोकगीतहरू गाउनेलाई पनि मैले सिकाइरहेको छु। अहिले नेपाल लोक आइडल पनि हुन लागिरहेको छ, त्यसको लागि मैले सिकाइरहेको छु। अब लोक आइडल अब छिटै नै भोलिदेखि नै हुँदैछ, यहाँ अडिसन अन्य ठाउँमा भइसक्यो। र नेपाल आइडलको कुरा गर्नुभयो, नेपाल आइडलमा निलिमा अब एउटा उनी चाहिँ वेस्टर्न गीत गाउने, अलिक पप गीत गाउने मान्छे हुन् होइन। र त्यसमा अब उनलाई अब सुरमा तालमादेखि लिएर त्यो मिठासहरू त्यसमा चाहिने कुराहरू के के हुन् त, अब हामीले मेन बुझाउने त त्यही नै हो। र ती कुराहरू हामीले अब गाएर भन्दा पनि यो म्युजिक पढेपछि चाहिँ यो जो कुरा उनले गाएको कुरा तिम्रो यहाँनिर कमजोरी छ, ती कमजोरीहरूलाई चाहिँ हामीले बुझाइदियो भने चाहिँ उसले चाहिँ एउटा सिक्ने अवसर पाउँछ र उसले त्यो कुरालाई बाहिर ल्याउँदाखेरि।
जस्तो कहिलेदेखि तपाईँको र निलिमाको भेट भयो? उनले कसरी यहाँ सिक्ने अवसर या आफै उनी खोज्दै तपाईँ ठाउँ आएको हो, या कुनै हुन्छ नि एउटा संयोग त्यस्तो केही थियो, या रेगुलर उनी पनि अरू विद्यार्थी जस्तै विद्यार्थी थिइन्, कसरी विश्लेषण गर्नुहुन्छ?
निलिमा अब र मेरो भेट चाहिँ लगभग 2 वर्ष हुन लाग्यो। लगभग दोस्रो भनौँ 7औँ संस्करणको बिग आइकन हुने क्रममा उनी जुन टप 5मा पुगेकी थिइन्, त्यो क्रममा उनी यहाँ जोडिन आएकी थिइन् होइन जोजीमा।
ए जोजीज्यूमै
त्यस पछाडि उनी थोरै ग्याप भयो होइन, सायद आफ्नो पढाइको व्यस्तताले गर्दा उनी त्यहाँ ग्याप भइन् र त्यो क्रममा उनले अब रियाज गर्ने तरिकाहरू अब कसरी हुन्छ, अब आफ्नो त्यो कुरा हल्का थाहा पाएको हिसाबले उनले घरमै अभ्यास गर्ने, रियाज गर्ने र गीतहरू प्र्याक्टिस गर्ने यसरी गरिन्। त्यस पछाडि आएर उनी चाहिँ अब अन्य कार्यक्रमहरू पनि भाग लिने सहभागी हुने क्रममा जस उनी यो माघ लगभग गत यो माघदेखि चाहिँ लगभग निरन्तर रूपमा छिन् र उनी चाहिँ खैरेनी महोत्सवमा जुन हुने खैरेनी आइडल पश्चिमाञ्चल तारा थियो, त्यहाँ उनी प्रथम विजेताको रूपमा पनि उनी भएकी थिइन्। त्यहाँ जस माघदेखि यता उनी निरन्तर रूपमा छिन्। त्यसपछि उनले चाहिँ माघमा जुन क्लास जोइन भइन्, त्यसपछि चाहिँ म नेपाल आइडलमा जानुपर्छ भन्ने हिसाबले उनी चाहिँ त्यो प्रकारले निरन्तर रूपमा क्लास लिँदै आइन् र उनी एउटा सफल पनि भइन्। त्यस निलिमा र मेरो भेट चाहिँ लगभग 2 वर्ष जतिको एउटा ग्यापमा भयो भनौँ न, 2 वर्ष अगाडि भएको हो र बिचमा थोरै ग्याप भयो अनि अहिले निरन्तरता छ।
जस्तो कारण चाहिँ एउटा टिचरलाई सबै विद्यार्थीहरू उस्तै लाग्छ होइन, उस्तै हेर्नुपर्छ पनि सिकाउने तरिका हरेक कुराहरू, तर पनि विद्यार्थीको चाहना, उसको इन्ट्रेस्ट, उसको क्षमताको चाहिँ त मूल्याङ्कन त हुन्छ नि होइन। निलिमा अब खैरेनीमा पश्चिमाञ्चलमा पश्चिमाञ्चल तारा फर्स्ट भए पछाडि अब नेपाल आइडलमा जानुपर्छ भनिरहँदाखेरि आज उनको सफलता जुन ठाउँमा पुगिरहेको छ, अहिले चर्चा पनि हुने गरेको छ। अब यो भोटिङको सिस्टमले कहिलेकाहीँ क्षमताको कदर नहुने पो हो कि भन्ने कुराहरू पनि छ। अब महिला चाहिँ यसपालिको आइडल हुनुपर्छ भन्ने पनि छ। फेरि यो बिचमा चाहिँ तपाईँको पनि एउटा मैले अन्तर्वार्ता हेरेको थिएँ कि निलिमालाई मैले सिकाएको गीत चाहिँ गाउन सकेको छैन, त्यो गाउन पायो भने अझ राम्रो हुन्छ कि भन्ने तपाईँको त्यो खालको चाहिँ एउटा गुरुको इच्छा होइन, त्यो पनि मैले देखेको थिएँ। अलिकति यो विषयमा नि चर्चा गरौँ न, उनको क्षमता, यहाँसम्म आउनुको अवस्था, अब यस पछाडिको जुन खालका चरणहरू छन्, अनि तपाईँले सिकाएका कुराहरू के साँच्चै किन उनले गाउन पाइनन् या गाउन पाइन् भने के हुन्छ, त्यो कुराहरू गरौँ न।
ए अब यस्तो भयो त्यहाँ अब हरेक कुराहरू अब उनले त अब यताको जुन प्रतियोगिताहरूमा त प्राय आफैले मनपर्ने गीतहरू र आफ्नै विधाका गीतहरू पुरै गाउँथिन्। अब नेपाल आइडलमा गइसकेपछि त्यहाँ चाहिँ तपाईँले देख्नुभयो होला, हिजै पनि हिजोको गीत एपिसोड हेर्नुभयो भने हिजो उनले निलिमाले कहिले नगाएको गीत उनले चाहिँ कौडा गीत हिजो गाइन् अघि, अब तपाईँले हेर्नुभयो कि भएन। त्यो नेपाल आइडलले चाहिँ के गरिरहेको छ भने तपाईँलाई हरेक प्रकारका गीतहरू उनलाई गाउन लगाइरहेको छ कि जस्तै उनी अब हुन त पप विधाका बढी हुन्, उनले पप त्यसै गरी इङ्ग्लिस गीतहरू हिन्दी गीतहरू बढी एकदमै गाउँछन्। उनी वास्तवमा उनको जन्म इन्डियाको शिलङमा भएको थियो र अहिले नेपालमा आएको हिसाबले उनी अब हिन्दी इङ्ग्लिस बढी बोल्ने मान्छे हो। नेपालमा नेपाली पनि अलिकति जुन हिसाबले हामी बोलिन्छ त्यो लेभलमा उनी अलिकति बोल्न गाह्रो हुन्छ कि, किनभने जुन भाषा सुरुमा बोलियो त्यो भाषा सजिलो हुन्छ, पछि सिकेका भाषाहरू जस्तै हामी पनि अन्य भाषा सिक्यो, जापानिज, कोरियन लगायत अन्य भाषा हामीले सिक्यो हामीलाई पनि बोल्न गाह्रो हुन्छ। त्यस्तै उनी नेपालमा आएर नेपाली भाषा बोल्न अलिकति उनलाई गाह्रो चाहिँ हो। त्यो हिसाबले अब उनको जुन हिसाबले अब यहाँ आएर उनको चाहिँ पप विधा, वेस्टर्न विधा अलिकति बढी प्राथमिकता उनको चाहिँ त्यसरी गइरहेको थियो भने ठ्याक्क नेपाल आइडलमा आउँदाखेरि चाहिँ सिधा पपको थियो भने यहाँ चाहिँ मोडिँदै गयो कि हरेक खालका घुम्तीहरू आए, त्यसमा चाहिँ उनले हरेक खालका गीतहरू गाइरहेकी छिन् र त्यसमा चाहिँ अब जुन पपमा उनको चाहिँ पावरफुल आउँछ नि, अरूमा चाहिँ अलिकति कम्ती आएको हामी त्यो महसुस त गरेकै नै छौँ, सबैले गरेका छौँ। तर पनि एउटा पप गीत गाउने मान्छेले अन्य गीत गाउँदा पनि त्यो लेभलमा गाउनु भनेको चाहिँ हामीले चाहिँ एकदमै साहस उनले चाहिँ उठाएकी हुन् र उनको एकदमै त्यो क्षमता चाहिँ धेरै राम्रो हो भन्ने हामी चाहिँ त्यो सोचिरहेका छौँ।
जस्तो तपाईँले अरू पनि त्यहाँका प्रतिस्पर्धीहरू देख्नुहुन्छ, तिनीहरूको प्रस्तुति हेर्नुहुन्छ, एकदम भित्रबाट के साँच्चै निलिमा नेपाल आइडल बन्न सक्छिन् त्यो खालको विश्वास तपाईँलाई छ?
किनभने अहिलेसम्म अब हामीले हेर्दै जाने हो भने अब टप 10 भित्र परेका जति पनि प्रतिस्पर्धी छन् सबै विजेता हुन् मेरो नजरमा होइन। टप 10 भित्र पर्नु धेरै ठुलो हो, एकदमै हामी टप 10को लागि धेरै ठुलो लेभल मान्छौँ। किन त्यसपछि त भोटिङका कुराहरू हुन्छन्, भोटिङले गर्दाखेरि अब अलिकति दर्शकले रुचाउने गीतहरू, दर्शकले मन पराएका फ्यान, दर्शकको फ्यान बन्ने साथीहरू चाहिँ अलि अगाडि चरणमा सम्म गइसक्नु भएको छ। र त्यसै गरेर अब टप 10मा पर्ने त जजले त्यसै पनि टप 10मा ल्याइसक्नु भएको छ, जजको नजरमा त त्यसै पनि उहाँहरू चाहिँ त्यसै आइडल हुनुहुन्छ। तर त्यसपछि त्यो भोटिङको कारणले गर्दा साथीहरू बाहिरिनु भएको छ। र निलिमाको कुरा गर्ने हो भने चाहिँ उनी एक मात्रै नेपाल अधिराज्यभित्रको गोल्डन माइक विजेता चाहिँ निलिमा मात्रै हुन्। महिलामा अरूले जितेको छैन। पुरुषमा 3 जना हुनुहुन्थ्यो भने महिलामा निलिमा मात्रै हो, त्यही पनि पोखराबाट निलिमा हुन्। र अर्को प्रदेशप्रति पोखराबाट गोल्डन माइक विजेता हाम्रो विक्रम बराल पनि हुनुहुन्छ। तर पुरुषमा 3 जना हुनुहुन्थ्यो भने महिलामा निलिमा मात्रै हुन्। त्यही कारणले हामी बारम्बार कुरा गरिरहेका छौँ। अब निलिमा अब एउटा गोल्डन माइक विजेता भएको हिसाबले पनि निलिमाको त्यो कलालाई, गलालाई र उनको त्यो सम्मान गर्दै हामीले चाहिँ बारम्बार हरेक मिडियासँग कुरा गरिरहेका छौँ, प्रत्येक व्यक्तिसँग कुरा गरिरहेका छौँ। अब निलिमालाई चाहिँ अहिले चाहिँ जसै पनि पहिलो नेपाल आइडल विजेता बनाउनु पर्छ भन्ने हामीले त्यही नै सबैसँग अपेक्षा गरिरहेका छौँ, त्यही नै चाहना हो।
जस्तो यसपालि चाहिँ अलिकति यो पोखरालाई चाहिँ कतै अप्ठ्यारो पो पर्ने हो कि पोखरेलीहरूले चाहिँ कसलाई भोट गर्ने, किनकि पोखराका अब दुईजना हुनुहुन्छ भन्ने खालको कुराहरू पनि अब विविध कुराहरू आइरहेछ। एकजना गुरुको नाताले तपाईँ के भन्नुहुन्छ?
एकदमै दुईजना मात्रै होइन, तपाईँले सुरुमै पनि भन्नुभयो अब 3 जना हुन्छ पोखराबाट अहिले, किनभने भोटिङ गर्ने क्रममा 3 जना हुन्छ अहिले।
भोटिङ गर्ने बेलामा चाहिँ तिनजना हुनसक्छ।
अब बिहिबार शुक्रबार हामी नेपाल आइडल विक्रम बराल र निलिमाको नाममा गर्छ भने फेरि अब शनिबार आइतबार फेरि उता चाहिँ भोइस अफ नेपालकोतिर गइरहेको छ र भोट चाहिँ एकदमै बाँडिरहेको छ।
नेपाल आइडल, भोइस अफ नेपाल,
र हामी चाहिँ अब तिनैजना अब पोखराबाट अब तिनैजनाले चाहिँ विजेता भएमा राम्रो भन्ने हामी पोखरेलीको भावना हो, पोखरेलीको चाहना हो। र अब अर्को कुरा चाहिँ के हो भने अब एउटा मेरो विद्यार्थी भएको नाताले, म एउटा गुरु भएको नाताले चाहिँ अब जुन हिसाबले निलिमा मसँग नजिक छिन् मेरो विद्यार्थी भएको हिसाबले, र हामी त सकेसम्म निलिमालाई चाहिँ अब नेपाल आइडल बनाऊ भन्ने सोच हो।
त्यो अनुसार के क्याम्पेन गर्नु भएको छ?
तर तर
त्यसरी एउटा समिति बनाएर केही छ?
त्यो भइरहेको छ। र त्यस पछाडि अब हुनसक्छ पछि गएर अब निलिमा आउट भइन् अथवा निलिमा आउट भइसकेपछि हामीले चाहिँ विक्रम बराललाई सपोर्ट गर्नुपर्छ पोखराको भएको हिसाबले होइन। अब त्यो पछि अब दर्शकहरूले कुन रूपले हेरिराख्नु भएको छ, कसरी भोटिङ गर्नुभएको छ, हुन त हाम्रो अब विक्रम बरालको छुट्टै सहयोग समिति बनेको छ, निलिमाको छुट्टै बनेको छ। तर छुट्टै बने पनि विक्रमको र निलिमाको चाहिँ त्यो चाहिँ एकअर्कामा नराम्रो हुनको लागि, नराम्रो प्रतिस्पर्धाको लागि भन्दा पनि हाम्रो राम्रो प्रतिस्पर्धाको लागि चाहिँ हाम्रो यो समिति बनेको छ।
परस्पर छ हो।
विक्रमको समिति छुट्टै छ, हाम्रो छुट्टै छ, तर पनि हामी एक आपसमा काम चाहिँ समग्र मिलेर गरिरहेका छौँ। एउटा यो समिति बन्नुको चाहिँ उद्देश्य लक्ष्य चाहिँ के हो भने हामी त्यो समिति बनाएर धेरै पैसा उठाएर भोटिङ गर्नुभन्दा पनि सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा फेसबुक छ, म्यासेन्जर, भाइबर, इमो हरेक कुराहरू छन्, त्यहाँबाट हामी प्रचार प्रसार गऱ्यौँ भने देश विदेशमा हरेक ठाउँमा चाहिँ हेर्ने दर्शकहरूले चाहिँ उहाँहरूको कलालाई हेरेर, जस्तै कसैले नहेरेको उहाँहरूलाई नचिनेको हुनसक्छ, चिनिसकेपछि उहाँको कलालाई सुन्न एकदमै आतुर हुनुहुन्छ भने सुनेर उहाँको कलालाई सम्मानसहित उहाँले चाहिँ कसलाई माया गर्नुहुन्छ उहाँलाई चाहिँ भोटिङ गर्नको लागि उहाँ अगाडि आउनुहुनेछ भन्ने हिसाबले पनि हामीले यो सहयोग समिति चाहिँ बनाएको हो।
हुन्छ करणजी, अब क ख ग घ सिकाएको टिचर अहिले पनि क ख ग घ नै सिकाइरहेको हुन्छ, तर विद्यार्थीहरू PhD पढेर डक्टर गरिसकेर होइन धेरै ठुलो ठाउँमा पुगिसकेका पनि हुन्छन्।
एकदमै
मेरो आशय के हो भने, मैले जोड्न खोजेको के हो भने, तपाईँले निलिमालाई सिकाएको विषय यो गीत चाहिँ निलिमाले राम्रोसँग गाउन सक्छिन् भन्ने गीत चाहिँ कुन छ? हुन त तपाईँबाट त्यो खालको निलिमाकै जति नआउन सक्छ, तर तपाईँले सिकाएको र निलिमाले गाउन सक्ने त्यो गीत कुनै छ भने एउटा चाहिँ गुनगुनाइदिनुहोस् न।
ए निलिमाले गाउने गीत हो, उनको चाहिँ पप विधा नै हो होइन। अहिले बढी गीत चाहिँ अब पप नै, त्यसै गरी इङ्ग्लिस गीत अब
त्यो मध्ये पनि उनको फेभरेट, उनले गाइरहने अलिकति बढी हुन्छ नि त्यो सिक्ने बेलामा, त्यस्तो कुनै छ तपाईँलाई याद भएको?
उनले विशेष गरी त एउटा आमाको गीत गाउँथिन् होइन। त्यसपछि अब यो चौबन्दीमा पटुकी भन्ने यस्ता खालका गीतहरू चाहिँ बढी गाउने गर्थिन् होइन।
ए
र अब मैले गाउनै पर्ने हो,
थोरै, किनकि मैले तपाईँसँग त्यो अपेक्षा गरेको होइन कि त्यो सबै आओस् भनेर, तर तपाईँले सिकाउँदाखेरि
ठिक छ, ठिक छ। मैले अब त्यो आमा गीत पनि उनको एकदमै राम्रो थियो, मैले थोरै त्यो चौबन्दीको गीत गाउन चाहेँ। हुन त लेडिज भोइस र जेन्ट्समा फरक पर्छ, त्यही पनि म थोरै गुनगुनाउन चाहन्छु।
हुँदैन, मिल्दैन, त्यो मलाई थाहा छ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
साँच्चै यति बेला निलिमालाई मायाको खाँचो छ होइन।
धन्यवाद। एकदम।
मैले केही समय अगाडि मात्रै योगेश काजीसँग कुराकानी गरेको थिएँ, त्यहाँनिर तपाईँको नाम जोडिएको थियो, कुनै एउटा प्रोजेक्ट तपाईँहरू सँगै गर्दै हुनुहुन्छ, उहाँले त्यो छोटो एउटा गीत पनि गाउनुभएको थियो, तपाईँ र उहाँ चाहिँ सँगै एउटा प्रोजेक्टमा काम गर्नुभएको छ हो अहिले?
योभन्दा अलि अगाडि एउटा हाम्रो गुरुङ चलचित्रको गीतमा जस योगेश सर अनि हामी सहकार्य गरेका थियौँ। हुन त यो हाम्रो सुनिल गुरुङज्यूले बनाएको यो गीतहरू भन्नाले यो फिल्म चाहिँ उहाँहरूले बनाएको गीत हो र त्यसमा चाहिँ यो सङ्गीतको पाटो, यो गीत सङ्गीतको पाटो सबै मलाई जिम्मेवारी आएको हिसाबले अनि सबै गीत मैले गाउनुभन्दा पनि मैले एउटा शब्द सङ्गीत गरेँ भने सबै मै आफै खान्छु भन्दा पनि अरूले बाँडीचुँडी खाएको राम्रो भन्ने हिसाबले।
ए मैले भन्न खोजेको त्यहाँ चाहिँ तपाईँको एउटा क्रिएसन थियो, त्यो क्रिएसनको बारेमा, किनकि आज करण तामाङको एउटा क्रिएसन चाहिँ नसुनिकन फेरि बिदा भयो भने चाहिँ त्यो कार्यक्रम चलाउनेको योग्यता या उसको क्षमतामाथि पनि प्रश्न आउन सक्छ क्या फेरि।
एकदम हजुर हजुर। त्यहाँ हाम्रो तिनवटा गीत थियो। तिनवटा गीतमा जुन एउटा नसालु हेरेले पग्लियो मेरो मन, जुन योगेश काजी र शान्ति नै, योगेश काजी र हाम्रो बहिनी हुन्थ्यो गुरुङ बहिनी, ठ्याक्क नाम आएन मलाई। त्यसै गरेर अर्को शान्ति गुरुङ र योगेशले गाउनुभयो, एउटा चाहिँ मैले र निशा गुरुङले गाएका थियौँ। र त्यो गीत चाहिँ एकदमै राम्रो भएको थियो, जसमा योगेश काजीले र शान्ति गुरुङले एउटा गीत गाउनुभएको एकदमै राम्रो गीत। त्यो गीत सुनाउँ होला होइन, थोरै तपाईँले त्यतै चाहिँ त्यता जोड्न खोजेको कारण त्यही जस्तो लाग्यो मलाई, त्यही भएर म त्यो गीत थोरै गुनगुनाउन चाहन्छु।
सुनौ, त्यही भनेर मैले त्यतातिर जोड्न खोजेको कारणै त्यही हो।
ला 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 ला, यो बैसाले मलाई के गर्यो गर्यो, यो बैसाले मलाई के गर्यो गर्यो, देखेपछि साह्रै मन पर्यो, देखेपछि साह्रै मन पर्यो, माया जस्तो संसारमा, माया जस्तो संसारमा ठुलो के नै छ र साँचो माया गरेपछि, हो साँचो माया गरेपछि किन मान्नु डर, किन मान्नु डर। यो गीत चाहिँ हाम्रो योगेश काजी र शान्ति गुरुङले गाउनुभएको थियो र एकदमै राम्रो गीत। योगेश काजीले पनि धेरै मन पराउनु भएको गीत हो यो चाहिँ, मेरो शब्द सङ्गीतमा सबैले मन पराउनु भएको गीत हो। जुन हिसाबले मैले सोचेको थिएँ यो गीत चाहिँ मलाई माथिल्लो लेभलमा चर्चा पुऱ्याउँछ होला, तर यो फिल्मको चाहिँ जुन हिसाबले प्रचार प्रसार अलिकति त्यो हुनपर्ने त्यो लेभलमा चाहिँ अलिकति नगएको हिसाबले यो गीत मरिरहेको छ। अनि योगेश सरले भन्यो यो गीत चाहिँ 2-4 वर्ष पछाडि मैले अरू मुभीमा पनि राख्न सक्छु भन्नुभएको छ उहाँले चाहिँ। एउटा
हस्, अब अन्तिममा निलिमाको गुरुको हिसाबले हामीले कुराकानी गरिरहेका छौँ आज। हुन त तपाईँ आफै सर्जक होइन, तपाईँका धेरै त्यस्ता गीतहरू छन्, ती विषयमा अरू दिन पनि हामी चाहिँ चर्चा गरौँला, कुराकानी गरौँला। अन्तिममा आम दर्शकहरू जसले हेरिरहनु भएको छ, निलिमालाई मन पराउनुहुन्छ, भोटिङ गर्नुहुन्छ, उहाँहरूले त गर्नुहुन्छ नै, उहाँलाई केही भन्नु आवश्यकै छैन, किनकि निलिमालाई मन पराउनुहुन्छ, भोट गर्नुहुन्छ।
एकदमै
जसले ओहो के गर्ने होला, त्यो पनि मनपर्छ, यो पनि मनपर्छ भन्नेहरूलाई चाहिँ एउटा गुरुको नाताले ती दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै यो राम्रो क्वेसन हो यो। अब हामी अहिलेसम्म गरे होला, हरेक क्वेसन राम्रो छ, यो अझ राम्रो क्वेसन हो होइन। अब हामी अन्तिममा पनि छौँ। मैले एउटा गुरुको नाताले के भन्न चाहन्छु भने अब अघि पनि कुरा आयो, उनी एउटा गोल्डन माइक विजेता पनि हुन् र एउटा अब हामीले हेर्नुपर्ने कुरा के छ भने हुन त अहिलेसम्म दुईजना महिला कलाकार चाहिँ टप 8सम्म आउनु भएको छ होइन, र दुईजना महिला हुनुहुन्छ, तर पनि अब सपोर्ट त मेरो स्टुडेन्ट भएको नाताले निलिमालै गर्नु पर्यो र अर्को ठाउँमा अर्को बहिनीलाई पनि सपोर्ट छँदैछ, आफ्नो ठाउँबाट होला, हामी पनि भोलि निलिमा आउट भएको खण्डमा गरौँला, तर हामी निलिमा आउट हुनुपर्छ भन्ने हामी अब आफ्नो अङ्गलाई काटेर फाल्नुपर्छ भन्ने त हुँदैन। त्यही कारणले पनि अब निलिमाको लागि चाहिँ अब नेपालमा 4 करोडभन्दा अब बढी जनसङ्ख्या भइसक्यो, त्यसमा पनि अब आधाभन्दा बढी भाग हिस्सा चाहिँ महिलाको भएको नाताले कारणले मैले के भन्न चाहन्छु भने प्रत्येक नेपालको कुना कुनामा बस्नु भएको जति पनि महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ उहाँहरूले एक एक भोट मात्रै निलिमालाई दिने हो भने निलिमा त्यसै आइडल बन्छन् होइन। र उनको फ्यान महिला मात्रै नभएर पुरुष दाजुभाइ दिदीबहिनीहरू अब सबै मिलेर गरियो भने त अझ त्यसै पनि उनी आइडल हुन्छन्। त्यही कारणले अब हामी के चाहन्छौँ भने अब महिला दिदीबहिनीहरूले एकदमै सपोर्ट गर्न आवश्यक छ। हुन त उहाँहरूले सबै खालका कलाकारहरू त्यहाँ जति पनि हुनुहुन्छ आइडलमा उहाँहरू सबैलाई मन पराउनुहुन्छ होला। र हामी के चाहन्छौँ भने अब पोखराबाट एउटा चाहिँ अब नेतृत्व गरेर काठमाडौँ गएकी एउटा चाहिँ अब निलिमा थापा छिन्, अब हाम्रो अर्को विक्रम बराल हुनुहुन्छ। तर हामी निलिमाको लागि चाहिँ भोट माग्दैछौँ, किनभने अब हाम्रो प्रडक्ट भएको हिसाबले निलिमा जोजी म्युजिक सेन्टरको प्रडक्ट हाम्रो प्रडक्ट भएको हिसाबले निलिमालाई तपाईँहरू देश विदेश जुन ठाउँमा हुनुहुन्छ, अब देशभित्र रहने साथीहरूले मोबाइलको म्यासेज बक्समा गएर 07 टाइप गरेर 31009मा भोटिङ गर्नुहोला। र आज पनि तपाईँहरूले 12 बजेसम्म भोट गरेर जिताउन सक्नुहुन्छ। र प्रत्येक बिहिबार बेलुका 8:30 बजेदेखि शुक्रबार 12 बजेसम्म यो भोट को चाहिँ खुला भएको हुन्छ। र त्यो कारणले तपाईँले त्यो भित्रमा चाहिँ तपाईँहरूले आफूलाई मनपर्ने कलाकार निलिमालाई सम्झिएर तपाईँहरूले चाहिँ त्यो भोटिङ गर्नको लागि अपिल गर्न चाहन्छु सबैजनालाई। र त्यसै गरेर अर्को चाहिँ अब तपाईँहरूले यो अनलाइन मार्फत पनि भोट गर्न सक्नुहुनेछ। जुन अहिले रेस्पेक्ट जुन राइट्सको चाहिँ अहिले उस भइरहेको छ त्यो चाहिँ एप्स डाउनलोड गरेर त्यहाँबाट पनि तपाईँहरूले सक्दो भोटिङ गर्न सक्नुहुनेछ। र तपाईँहरू सबैले निलिमालाई कसरी हुन्छ भोट गरेर विजेता बनाइदिनु होला। मेरो तर्फदेखि यही नै तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
हस्, thank you very much
एकदमै धन्यवाद छ। र हाम्रो प्रभात सर र हाम्रो यो
Robert
Robert भाइ, त्यसै गरेर हाम्रो यो समाचार पार्टीको .कमलाई पनि यो हाम्रो निलिमाको बारेमा र हाम्रो यो म्युजिक करियरको बारेमा केही कुराकानी गर्ने जुन आज यो माहौल मिल्यो त्यसको लागि पनि सबैजनालाई हाम्रो दुवैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
समाचार पार्टी। हस्, धेरै धेरै धन्यवाद छ। हामीले कुराकानी गऱ्यौँ कर्ण तामाङसँग रहेर समग्र अहिलेको म्युजिक करियरको विषय, निलिमा, नेपाल आइडल अनि अबको अगाडिको यात्राको विषयमा रहेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँलाई साँच्चै मन पर्छ निलिमालाई भोट गर्नुहुन्छ, यदि मन पर्दैन भने पनि एकचोटि सोचेर चाहिँ भोट गरिदिनुहोस्, किनकि अधिकार तपाईँलाई छ, पूर्ण अधिकार तपाईँलाई छ। कसलाई जिताउने, नेपाल आइडल कसलाई बनाउने भन्ने अधिकार चाहिँ तपाईँलाई छ। तर एकचोटि चाहिँ विचार गरिदिनुहोस्। धेरै सङ्घर्ष गरेर एउटा चेली त्यो ठाउँसम्म पुगेको छ निलिमा। अलिकति विधामा उसले आफ्नो प्रस्तुति प्रस्तुत गर्न पाएको छैन पनि भनिएको छ। साँच्चै पाएको भए अझ कस्तो हुन्थ्यो होला, त्यो कुनै दिन पाउँछिन् उनले र हामीले त्यो हेर्न पाउँछौँ। अघि नै भोट गर्ने तरिका करणजीले भनिसक्नु भएको छ। यहाँहरूले भोट गरिदिनुहोस् निलिमाका लागि। आज मैले पनि निलिमाका लागि भोट मागेको छु, भोट गरिदिनुहोस् अनि नेपाल आइडल निलिमालाई बनाऊ हामी सबै मिलेर। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। कमेन्ट गर्नुहोला यो अन्तर्वार्ता कस्तो लाग्यो।
के गर्नुपर्छ? सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत रहन्छौँ। अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट प्रहलाद चन्द्र घिमिरे ओझेल परे। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।